हेलो गाइस, अब हाम्रो घुम्न हिँडेको साथीको घरमा, म बहिनीको घरमा नि। यिनीहरू यस्तो सानो फुस्टे फुस्टे लिएर हिँड्दैछ। तिमीहरू त साँच्चै फुल चढ्ने हिँडे जस्तो छ नि, फुल माग्ने हिँडे जस्तो छ बहिनी र उयो यो दिदी, यिनीहरू पुरा फुल लभर हो। यहाँ दुईजना जाँदैछन्। ए उयो भाइलाई पनि लिएर हिँडेको। त्यस्तो नगर, यिनीहरू बच्चाहरू जाँदैन। यो फिस्टे भाइलाई पनि घुरान लिएर हिँडेको आज। यो फिस्टे भाइलाई पनि कति दोकान र घर गर्छौ नि, दोकानमा जान्छ खालि अनि घरमा मात्रै बस्छ। आज यसो हावा खाओस्, बाहिर पुरा बस्तीको हावा खाओस् भनेर बस्ती घुर्नु लिएर आएको नि, नि हो कि होइन?
जङ्गलमा।
हो भन्दा ओइ राई, यो राई हो नि, यो राई बुढो हो नि त राई, यसको नाम राई बुढो राखिदिएको हामीले। ओ एकछिन बोक्दा हेर्नुहुन्छ होला।
मैले अघि तर त्यहाँबाट गयो फ्याँकेको।
मैले झन् घरबाट गएको बहिनी हेर्नु स्लिम फिगर उहाँबाट बोकेको अरे। हेर्नु साथीहरू, यसको लागि हाम्रो झगडा भयो। मैले आधी बोकेँ भनेर म झगडा गर्छु, यसले मैले भन्दा ए यसले भन्दा धेरै मैले बोकेँ भनेर म झगडा गर्छु, यसले भन्छ यसले भन्दा धेरै मैले भन्दा धेरै यसले बोक्यो भनेर।
मैले धेरै बोकेको भनेको।
सला यसले त झन् सबसे धेरै बोकी आफ्नै नानी।
मैले जग्गामै बोकेको छु, जग्गा भन्दा
आहा गरम भयो भाइ तल बोक्दा बोक्दा। मलाई के खुवाउँछ बेलुका? मम्मीलाई भन् चाउमिन बनाएर दिनु दिदीलाई।
कदम बदम कदम बदम अल्लाह ठाउँमा
मम्मी दिदीलाई चाउमिन दिनु, दिदी मलाई बोकी बोकी घुराएको भन। हेर्नु त साथीहरू, एकछिन राखिदिएको यसलाई कस्तो गर्छ यो, हिँड्नु खोज्दैन। आऊ आऊ आऊ,
जल्दी आऊ, आयो जल्दी आऊ।
अँ भाग भाग भाग, अँ जेन्टलम्यान जेन्टल भाग, वाह वाह वाह, खतरा कुद्छ त यो त। ला बसिदियो। वाह हिरो पोस। हेर्नु त यहाँको रास्ता पुरा गाडी हिँडेर जेसिबी सेसिबी हिँडेर यस्तो हुन्छ क्या। हाम्रो यहाँको रास्ता यस्तो छ गाइस, के भन्नु, अनि किचड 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 छ हाम्रो यहाँको अवस्था।
ब्ल्याक रास्ता ब्ल्याक।
बल्ल कान्छीले बोकेपछि नानी, बल्ल सुहाउँछ कान्छीले बोकी भनेर।
ए तारा भन्दैन
अनि चाहिँ मैले बोकेको छैन। ऐ राई, ऐ ऐ डिमासा यता, यो डिमासाको बच्चा नि अँ भन्दा आमा कान्छी खा। हेर्नु डिमासा भएर नेपाली खतरा सक्छ यसले, पुरा प्योर नेपाली हान्छ। शिवा भात खायो शिवा। यसको नाम सानोबाट, यसको नाम त सरोथा हो, लेकिन मैले सानोमा उसको नाम भन्नु सक्थिनँ क्या, त्यसलाई शिवा शिवा भन्दै बोलाउँथेँ, अनि अहिले पनि शिवै भन्छु।
अब यहाँबाट हामी दुईजना
हेर्नु यहाँको रास्ता, गाउँघरको रास्ता यस्तो हुन्छ, डेन्जरस इन the world. आस्ते आऊ है नानी, आस्ते आऊ, किन यस्तो हाँसो, झन् पिरो लड्ने।
Dangerous in the world अरे नि त।
इस यस्तो छ रास्ता। छ घरहरू। इस इस
अप्पा चिया।
अब घाम डुब्नु आँटेछ। त्यो समसम्म हाम्रो घुर्नु हिँडेको कस्तो राम्रो। के हो यो?
यिनी पुरा यस्तो यस्तो होइन, यो त ओए एउटा के माला बनाउँछ है त्यो जस्तो लागेन, पन्च जस्तो है।
जो भी होस् कुछ भी होस्, हम लोग का कोई मतलब नहीं है। पन्च जस्तो छ यो, पन्च अरे पन्च है।
सुन्दर छ नि
What is this?
पानी पानी पिचिक पिचिक।
Let's go. ओ भाल, ओ सरी ल, पिची पिची छ अरे छि, कहाँ बोल्दैछ गम जस्तो, यसले उल्टा फुल्टा भन्दै रहेछ शिवले। हाम्रो पुग्यौँ साथीको घरमा, देखाउँदैछु रोक्नु। हेर्नु त कस्तो राम्रो भएको छ बगानबेली, पुरा गेटमा पुरा गेट जस्तो देखेको छ। डेकोरेसन गर्नु पर्दैन गेटलाई, बेगनबेलीले पुरा डेकोरेसन गर्दैछ। हाम्रो आउँछु भनेर बेगनबेली आए पनि पुरा बेगनबेली फुल पनि पुरा झरेर होइन हामीलाई स्वागत गरेको बेगनबेली। हेर्नु कस्तो राम्रो लागेको छ नि। यो हो एडी क्विनको घर, बनाउँदैछ भत्काको। अब यहाँ छत हालेर घर बनाउँछ। एडी क्विन पनि अब छतमा बस्ने पर्यो, छत घरमा बनाउँछ साथीहरू, बनाउँछ। अहिले फिलहालको लागि के हो यस्तो स्वागत गर्दैछ हामीलाई भोकेर?
तेरो लागि बनाउँछु।
एडी क्विन के बनाउँछ हाम्रो?
न भिडियो नगर्नु।
ए बैगुन भाजी, भात सात खाएर जानुपर्छ होला। हाम्रो लागि भात बनाएको
तिम्रो लागि बनाइदिएको।
साथीहरू। पहिला हाम्रो यहाँ यस्तो फुल पाइन्थ्यो बहुत धेरै, आजकल हराएर रोक्नै म देखाउँदैछु। यस्तो चिप्लो छ यहाँको त गिर्ने। ए यस्तो खालको फुल पहिला बहुत हुन्थ्यो अरे नि, अहिले देख्दै देखिन्न, अहिले त यहाँ मात्रै रहेछ।
हाम्रो घरमा दुनियाँ भएको छ नि।
कहिले गए पुगाउँछ अब गिरो लगाएको छ बगानमा, हेर्नु पर्यो। साथी साथी बहिनी हो, साथी पनि भन्नु बहिनी साथी जस्तै। मकै हेर्नु त, मकै लगाएको सब किराले खत्तम पार्दैछ पुरा मकै। यो बल्ल लगाएको रहेछ, कहिले खानु पाउने पाउने। सागहरू पनि रहेछ अलिअलि, मकै रहेछ अलिअलि। म त हुन्छ अब 1-2-3 महिना बादमा होला, 1-2 महिना।
साग टिप्न आएको रहेछ बहिनी। नि सागहरू के भएको यस्तो पुरा किराले खाएको जस्तो नि, किराले खाएको जस्तो भएको रहेछ। साग टिप्दिनु पर्यो,
कत्रो कत्रो किरा छैन।
राम्रोसँग किरा राख्नुपर्छ नै त। यो गएर भोलि लाइटमा मजाले दिउँसो किरा राख्नुपर्छ यस्तो। आ भन्नु
अरे बिहा गर्नु बहुत बाँकी छ, एटलिस्ट 5-6 साल।
अँ ठिकै हो। अहिले कति 20-25तिर ठिक उमेर।
बिहा खाएर उयो तपाईँको बिहा खाएर अन्त बल्ल बिहा गर्नु। तपाईँ त नागाल्यान्डतिर बिहा गर्नुहुन्छ अरे।
मेरो त बिहा बहुत साल छ, म पनि 5 साल बाद नै बिहा गर्ने हो।
तपाईँ त अहिले 22 भइसक्नु, म 23 हुनुहुँदैछ होइन?
25 होस्, 30मा बिहा गर्छु म, 30 एजमा बिहा गर्ने हो। 30 एजमा बिहा गरेँ, अहिले जति छ घुरो खाऊ, इन्जोय करो, लाइफ सेटल करो, उसके बाद में शादी करो गाइस।
यस।
त्यहाँबाट घरमा ठनक्क बस्नुपर्छ थन्केर, त्यसलाई पहिला घुर्नुपर्छ, खानुपर्छ, अनि बल्ल बिहा गर्नुपर्छ होइन? होइन र साथीहरू, हो नि। मेरो बहिनीको घरमा धेरै पैसा पैसा भएको। ए तपाईँलाई पनि पैसा कमाउनु मन छ भने साथीहरू, कसरी पैसा आउँछ घरमा म देखाउँदैछु। ए यस्तो मनी प्लान्ट लगाउनु त पैसै पैसा आउँछ अरे साथीले भन्दै थियो। उसको घरमा पुरा पैसै पैसा आएको छ अरे, मनी प्लान्ट कस्तो सप्रेको छ अनि पैसै पैसा आएको छ अरे। दिदी यस्तो बिजोग गरेर त नटिप्नु न हो, तिन दिन चला नि नानी बोकी बोकी मच्छरले टक्ला है, मच्छरले टक्ला नानीलाई। मैले यस्तो नि एरिको नि त छुच्ची त। वाउ साथीहरू हेर्नु, एउटा जिनिस देखाउँदैछु, के देखाउँदैछु भनेर सोच्नु हुँदैछ होला, हेर्दै गर्नु होला। वाउ पेपे my favourite, कस्तो मजाको भएको नि। अँ त्यो बेबीले इङ्ग्लिस बुझ्छ, you want to eat this? Nepali त बुझ्दैन, English. You want to eat this this this.
जा गर काँडाको।
अब मेवा भनौँ कि पापाया भनौँ कि पेपे भनौँ कि पपिता भनौँ, तपाईँहरू बुझ्नु होला।
जे पनि भन काठ कोइला
अब सबै जग्गा जग्गाको भाषा अलग अलग छ, त्यसको लागि अब मेवा खाँदैछौँ, देखाउँदैछौँ साथीहरू। साथीहरू पापाया मिठो अरे, यस्तो हेऱ्यो मिठो खान नि, कसरी खानु मिठो छ।
हेर देख त। गीत। ल्याएर पछि ठ्यामै हालिदिएको।
कस्तो रहेछ बा?
अब यसले मुख हेर्न ऊ।
तिमीले यत्रो हाल्दैछौ नि।
होइन, किन हालिदिएको फेरि यसले? मैले हामीले हेरेको हेरेको गर्छ हाम्रो मुखमा।
खान्छु त खाँदैन। मैले खाएको।
कपडा भिजाइदिन्छु यसले, कपडा।
एडिको चाहिँ खालि शरम गर्छ।
कसरी कपडा धोए?
अनि कसरी खानु सानो नानी?
हगिस र।
चुस्दैछ चुस्दैछ।
यसले जम्मी छ भाग। आमै यहाँ देखाएको थिएन गाइसलाई, खाएर देखाएको थिएन। म यस्तो 1 सालको नानी हो, म कसरी पापाया खान्छु भन्दै। यो झन् 6 महिनाको बच्चाले कसरी खानु त?
6 महिना त होइन होला।
8 महिना।
8 महिनाहरू, 8 महिनाको बच्चाले कसरी खाएको? अब हाम्रो निक्ल्यौँ, गइसक्यौँ, हिँड्दैछौँ। साग पनि लिएर आयो, साग देखाइदिएर कान्छी। ए होइन, कति साग लिएर आयो, यो साग लिनु गएको रहेछ, म त खाएको छैन। ओ भाइ यहाँ बस, हजुर भन्। भाइ हो भाइ, हैरान र बोकेर हिँड्दा हिँड्दा आफ्नो बच्चा हिँड्नु आफू हिँड्नु सकिन्न, नानी बोकेर कति हेर्नुहुन्छ।
म त बोकाउनु
खुसी भएको। माइन्ड नगर्नु है साथीहरू, जुत्ता साके धुला राख्ने साके पनि कति धेरै साग छ। लाइपत्ता हो, लाइपत्ता भाजी खाने अरे। साम पर्दै आएको थियौँ, झन् साम पर्दै साम पर्दैछ, राति पर्दैछ। दुईजना अगाडि अगाडि हिँड्दैछ, अँध्यारो अँध्यारो भइसकेको छ। ल अब भिडियोलाई यहीँ एन्ड गर्छु। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू। Bye bye, see you in next video. फेरि भेटौँला अर्को भिडियोमा भोलि ल।